चरणमा आइपुगिसकेका छौँ र प्रतिवेदनमा भएको सम्पूर्ण विवरणहरू अगाडि नै प्रस्तुत भइसकेको छ। म हजुरहरूले बुझ्ने सरल हिसाबमा हाम्रो संस्थागत 2080-81 सालको आय व्यय विवरण पढेर सुनाउँछु, जुन चाहिँ 14 नम्बर पेजमा छ। हजुरहरूले पल्टाएर हेर्न पनि सक्नुहुन्छ। संस्थागत हाम्रो विवरण अनुमानित आय व्यय विवरण बजेटहरूमा चाहिँ लगानी असुली विवरण छ र आम्दानी र खर्च गरेर संस्थाले वर्षको अन्त्यमा असार मसान्तमा सम्पूर्ण आम्दानी तथा खर्च कटाएर बचेको रकम नाफा भयो कि घाटा भयो संस्था भन्ने विवरण स्पष्ट पार्छ। त्यसमा चाहिँ त्यहाँनिर म क्रमबद्ध रूपमा हजुरहरूलाई पढेर सुनाउँछु। हजुरहरूले त्यहाँ आफ्नो हातमा भएको प्रतिवेदन हेरेर औँल्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। एक नम्बरमा हाम्रो सेयर भनेर लेखेको छ। त्यो सेयरमा 80-81 को यथार्थमा हाम्रो सेयर 31,65,100 रहेको थियो भने हामीले त्यसै गरी प्रस्तावित 81-82 को प्रस्तावित बजेटमा त्यसलाई त्यो सेयरलाई वृद्धि गरेर 36,39,835 पुर्याउने लक्ष्य राखेका छौँ, जुन चाहिँ हाम्रो असार मसान्तको विवरण हेरेर यता निरन्तर रूपमा बढी पनि राखेको छ। त्यसै गरी दुई नम्बरमा निक्षेप हिसाब रहेको छ। निक्षेपमा हाम्रो 80-81 को यथार्थतर्फ 64,27,073 रुपियाँ 92 पैसा यथार्थमा रहेको थियो भने त्यसलाई हामीले 81-82 को प्रस्तावित बजेटमा हामीले त्यसलाई वृद्धि गरेर 77,12,888 रुपियाँ 70 पैसा पुर्याउने हामीले लक्ष्य राखेका छौँ। त्यसै गरी ऋण लगानीको स्रोतमा चाहिँ हाम्रो आन्तरिक स्रोतको कर्जा लगानी यथार्थमा 13,82,393 रुपियाँ थियो भने त्यसलाई हामीले वृद्धि गरेर 16,50,000 पुर्याउने हामीले लक्ष्य राखेका छौँ। त्यसै गरी ब्याङ्क स्रोतको तर्फबाट कर्जा हाम्रो लघु कर्जा चाहिँ यथार्थमा 80-81 को यथार्थमा 1,62,72,899 रुपियाँ यथार्थमा भएको लगानी हामीले राखेका थियौँ। त्यसै गरी पशुपालनतर्फ 45,17,169 रुपियाँ 6 पैसा हामीले यथार्थमा लगानी भएको थियो। त्यसै गरी तरकारी खेती कर्जामा 7,99,985 रुपियाँ हामीले यथार्थमा लगानी गऱ्यौँ। त्यसै गरी ग्रामीण उद्यमशील कर्जामा 8,99,834 रुपियाँ हामीले यथार्थमा लगानी गऱ्यौँ भने त्यसलाई क्रमशः रूपमा हामीले 81-82 को प्रस्तावितमा तरकारी कर्जातर्फ 9 लाख रुपियाँ, 90 लाख रुपियाँ, त्यसै गरी तरकारी खेती कर्जामा 30 लाख रुपियाँ र ग्रामीण उद्यमशील कर्जामा 80 लाख रुपियाँको टार्गेट हामीले राखेका छौँ। त्यसै गरी हाम्रो 4 नम्बर असुलीतर्फ 2080-81 को असार मसान्तको क्लोजिङमा हाम्रो असुलीतर्फ आन्तरिक स्रोतको असुली यथार्थमा 16,98,983 रुपियाँ 20 पैसा रहेको थियो भने त्यसलाई हामीले 81-82 को प्रस्तावितमा 20,50,000 पुर्याउने हामीले लक्ष्य निर्धारण गरेका छौँ। त्यसै गरी ब्याङ्क स्रोतको 80-81 को यथार्थतर्फ 1 करोड 21 लाख रुपियाँ 87 पैसा 87,327 रुपियाँ 78 पैसा हामीले यथार्थमा असुली गर्न सफल भएका थियौँ र त्यसलाई हामीले 81-82 को प्रस्तावित बजेटमा 1 करोड 50 लाख रुपियाँ पुर्याउने भन्ने त्यसलाई हामीले लक्ष्य लिएका छौँ। त्यसै गरी हाम्रो संस्थागत लरर चाहिँ 80-81 को असार मसान्तको क्लोजिङसम्ममा हाम्रो संस्थागत लरर चाहिँ कति रह्यो भन्दाखेरि 2,21,72,461 रुपियाँ 6 पैसा रहेको थियो र हामीले 81-82 को प्रस्तावित बजेटमा त्यसलाई वृद्धि गरेर 4 करोड पुर्याउने हाम्रो लक्ष्य रहेको छ। त्यसै गरी आम्दानीतर्फ 1 नम्बरमा ऋण लगानीबाट ब्याज आम्दानी हाम्रो आर्थिक वर्षको यथार्थमा 34,55,292 रुपियाँ 69 पैसा रहेको थियो भने त्यसलाई हामीले 81-82 को प्रस्तावितमा 53,55,500 निर्धारण गरेका छौँ। त्यसै गरी 2 नम्बरमा ब्याङ्क मौजदातमा हाम्रो ब्याङ्क स्रोतको ब्याज आम्दानी कति भएछ त यथार्थमा असार मसान्तको 80-81 को यथार्थमा भन्दा 27,10,295 रुपियाँ 77 पैसा रहेको थियो भने त्यसलाई हामीले 81-82 को प्रस्तावितमा वृद्धि गर्ने लक्ष्यसहित 39,74,825 रुपियाँ 84 पैसा राख्ने हाम्रो प्रस्तावित बजेटमा रहेको छ। त्यसै गरी आन्तरिक स्रोतको आम्दानी यथार्थमा 3,28,320 रुपियाँ 26 पैसा रहेको थियो भने त्यसलाई हामीले 81-82 को प्रस्तावितमा 3,50,000 कायम गरेका छौँ।
त्यसै गरी मासुजन्य स्रोतको ब्याज आम्दानी यथार्थमा संस्थाले 4,16,676 रुपियाँ 66 पैसा यथार्थमा ब्याज आम्दानी गरेको थियो भने त्यसलाई हामीले 81-82 को प्रस्तावितमा 4,50,000 निर्धारण गरेका छौँ। त्यसै गरी नवीकरणीय ऊर्जाको ब्याज आम्दानी भनेको छ, यो संस्थाले विगतमा गरेको कारोबार भएको कारणले गर्दाखेरि हाम्रो गत वर्षदेखि हामीले यो नवीकरणीय कर्जा उपलब्ध नगराएको कारणले गर्दाखेरि यसमा कुनै पनि ब्याज आम्दानी नभएको कारणले गर्दाखेरि यसलाई निल नै राखिएको छ। त्यसै गरी ब्याङ्कबाट ब्याज आम्दानी हाम्रो यथार्थमा 4,369 रुपियाँ 24 पैसा रहेको थियो भने हामीले त्यसलाई प्रस्तावितमा 10,000मा राखेका छौँ। त्यसै गरी जोखिम कोष आम्दानी 80-81 को यथार्थमा 14,11,147 रुपियाँ 63 पैसा रहेको थियो भने त्यसलाई हामीले 81-82 को प्रस्तावितमा 20 लाख रुपियाँ कायम गरेका छौँ। त्यसै गरी अन्य लगानीबाट आम्दानी भनेर यथार्थमा 4,369 रुपियाँ 24 पैसा रहेको थियो भने हामीले प्रस्तावितमा त्यसलाई 50,000 कायम गरेका छौँ। त्यसै गरी अन्य स्रोत आम्दानी प्रवेश शुल्कबाट आम्दानी गरेर यथार्थमा 5,06,899 रुपियाँ 31 पैसा रहेको थियो। त्यसै गरी 6 नम्बरमा तमसुक आम्दानी भनेर लेखेको छ, यथार्थमा 7,500, त्यसलाई हामीले तमसुक आम्दानी भनेर यो वर्ष तमसुक आम्दानी त्यति नलिने संस्थाबाट भन्ने हिसाबले त्यसलाई मैले घटाएर 5,000मा कायम गरेको छ। त्यसै गरी सेवा शुल्क 68,967 रुपियाँ भएको थियो भने त्यसलाई 81-82 को प्रस्तावितमा 75,000 कायम गरेको छ। हाम्रो बोरा बिक्रीबाट आम्दानी भनेको छ। यो बोरा बिक्रीबाट आम्दानी भनेको चाहिँ हामीले रासायनिक मल बिक्री गर्दाखेरि जुन सदस्य अथवा सदस्यदेखि बाहिरको व्यक्तिलाई हामीले खुल्ला रूपमा मल वितरण गर्छौँ, त्यो खुल्ला रूपमा मल वितरण गरेर रहेको बोराको आम्दानी हो। त्यो बोरालाई पनि हामीले संस्थागत 20 रुपियाँको दरले बिक्री गरेको हुन्छौँ। त्यो बिक्री गरेको पैसा असार मसान्तसम्ममा 724 रुपियाँ भएको थियो भने हामीले यो वर्षको प्रस्तावितमा पनि आर्थिक वर्षमा हामी मलको कारोबार धेरै गर्ने भएको कारणले गर्दाखेरि यसलाई पनि बोरा बिक्रीबाट केही हदसम्म आम्दानी बढ्छ भनेर हामीले 1,500 कायम गरेको छौँ। त्यसै गरी विविध आयमा 95,455 रुपियाँ 78 पैसा हामीले 87 पैसा हामीले कायम यथार्थमा भएको थियो भने त्यसलाई हामीले आर्थिक वर्ष 81-82 को प्रस्तावितमा 1 लाख रुपियाँ कायम गरेका छौँ। त्यसै गरी मल बिक्रीबाट आम्दानी भनेर हामीले जति पनि आर्थिक वर्षभरिमा जति पनि मल ल्याएर बिक्री गर्छौँ, त्यो बिक्री गरे बापत संस्थाले वर्षको अन्त्यमा आम्दानी कति गर्यो भन्दाखेरि 76,775 रुपियाँ आम्दानी गरेछ र यो वर्षको लक्ष्यमा हामीले आम्दानी मल बिक्रीबाट आम्दानीलाई 1 लाख रुपियाँ कायम गरेका छौँ।
मलै आउँदैन के बिक्री गर्नु?
मल आउँछ, मल हामीले निरन्तर रूपमा मल ल्याएर बिक्री गरिरहेछौँ आमा, होइन? अब तपाईँहरूलाई यस्तो हुन्छ, मल बिक्री संस्थामा मल कतिखेर आउँछ अथवा हामीले संस्थाले मल कुन तरिकाले बिक्री गरिरहेछौँ भनेर तपाईँहरूलाई सञ्चार माध्यमको थ्रुबाट पनि हामीले जोडिरहेका छौँ। कमसेकम तपाईँहरूले मल आयो आएन भनेर संस्थामा एकचोटि फोन गरेर बुझ्नुभयो अथवा हाम्रो फेसबुक त चलाउनुहुन्छ सबैजनाले, त्यो फेसबुकमा हाम्रो सतासीधाम सानो किसान भनेर नेपालीमा टाइप गरेको हुन्छ, त्यो नेपालीमा टाइप गरेको सतासीधाम सानो किसानलाई कम्तीमा पनि एउटा सब्सक्राइब लाइक चाहिँ गरिदिनु। त्यो पेजमा जोडिनु भयो भने हामी मल आउने 3-4 दिन अगाडि सूचना हालिदिएको हुन्छौँ त्यसमा।
अध्यक्षलाई चारचोटि भयो।
त्यो त यस्तो हुन्छ नि, अब हामीले सूचना हाल्छौँ, त्यसको 2-3 दिनमा मल ल्याउँछौँ, मल ल्याइसके पछाडि सदस्यहरू सबैलाई जानकारी हुन्छ, उहाँहरू आउनुहुन्छ, कार्डमा इन्ट्री गर्नुहुन्छ र मल लिएर जानुहुन्छ। अब त्यो यस्तो हुन्छ, अब आयो अब 2-3 दिनमा जान्छु हुन्छ नि त भनेर सोच्नु चाहिँ भएन के, मल आएको बेलामा आइहाल्नु पर्यो अनि मात्रै पाइन्छ, नभए चाहिँ हामी सदस्यहरू आउनुहुन्छ, सदस्यहरूलाई मल दिन्छौँ होइन।
कहिले आउँछ भन्नु न।
अब सम्भव यो हप्ताभित्रमा आउँछ, यो हप्ताभित्रमा आउँछ मल। तपाईँहरूले आफ्नो हामीले रासायनिक मल खरिद कार्ड भनेर बिक्री गरेका छौँ, तपाईँहरूलाई जिम्मा लगाएका छौँ, त्यो कार्ड लिएर आउनुहोला। त्यो कार्ड लिएर आइसके पछाडि अब एक हप्ताभित्रमा मल आउँछ, संस्थामा सम्पर्क गरेर लिन सक्नुहुन्छ।
हामीहरूलाई याद चाहिएको छ, मल आएको बोलिन।
त्यसै त्यसै गरी म आम्दानीको स्रोतलाई अझै जोड्न चाहन्छु। आम्दानीको स्रोतमा हाम्रो विविध आय भनेर 95,455 रुपियाँ 87 पैसा रहेको थियो भने त्यसलाई हामीले प्रस्तावित 81-82 को लक्ष्य हामीले 1 लाख रुपियाँ लिने भन्ने कुरा भइरहेछ। त्यसै गरी मल बिक्रीबाट आम्दानी मैले भनि नै हालेँ। त्यसै गरी ब्याज छुट आम्दानीबाट संस्थाको असार मसान्तसम्ममा यथार्थमा कति आम्दानी लिएछ त भन्दाखेरि 2,21,391 रुपियाँ 44 पैसा रहेको थियो र यसलाई हामीले 81-82 को प्रस्तावितमा 2,50,000 कायम गरेका छौँ। त्यसै गरी कर्जा नवीकरण शुल्क भनेर संस्थाले असार मसान्तको यथार्थमा 32,000 गरेको थियो भने त्यसलाई अनुमानितमा हामीले 40,000 कायम गरेका छौँ। त्यसै गरी बिउ बिजन बिक्रीबाट आम्दानी 1,835 रुपियाँ भएको थियो भने यसलाई हामीले प्रस्तावितमा 5,000 रुपियाँ राखेका छौँ। र यो सब शीर्षकहरूमा आम्दानी चाहिँ टोटल कति भएछ त भन्दाखेरि एक वर्ष 80-81 को असार मसान्तको यथार्थमा संस्थाले आम्दानी गरेको एकमुष्ट रकम चाहिँ 53,77,708 रुपियाँ 87 पैसा चाहिँ यथार्थमा संस्थाले आम्दानी गरेको छ। त्यसै गरी खर्चतर्फ एक नम्बरमा कर्मचारी तलब भनेर राखिएको छ। कर्मचारी तलबमा 80-81 को यथार्थमा 6,00,972 रुपियाँ खर्च भएको थियो टोटल। त्यो चाहिँ कर्मचारीको तलब, त्यसै गरी सञ्चय कोष, उपदान, बोनस र दसैँ खर्च र पूजा खर्च गरेर टोटल चाहिँ कर्मचारी खर्चतर्फ 8,42,370 रुपियाँ 57 पैसा रहेको छ र त्यसलाई हामीले 81-82 को प्रस्तावितमा 6,70,972 रुपियाँ लक्ष्य कायम गरेका छौँ। त्यसै गरी कार्यालय प्रशासनिक खर्चतर्फ हाम्रो टोटल कति खर्च भएछ त 80-81 को यथार्थमा भन्दाखेरि 6,42,131 रुपियाँ 64 पैसा चाहिँ कार्यालय प्रशासनिक खर्चमा भएको छ। र यो कार्यालय प्रशासनिक भित्र चाहिँ कुन कुन शीर्षकको खर्चहरू पर्छ भनेर त्यहाँ क्रमबद्ध रूपमा मैले राखिदिएको छु। मैले त्यो वाचन गरिनँ, तपाईँहरूले आफ्नो प्रतिवेदनमा हेर्नुहोला। त्यसै गरी एकैचोटि तल मैले हाम्रो प्रशासनिक खर्च पछाडि तल दोस्रो 16 नम्बरको दोस्रो पानामा लेखिएको छ स्थिर खर्चतर्फ कति खर्च भएछ भनेर लेखिएको छ। त्यो स्थिर खर्चतर्फ हाम्रो यथार्थमा संस्थाले 4,97,060 रुपियाँ 4 पैसा हाम्रो स्थिर खर्चतर्फ भएको छ। स्थिर खर्च भनेको चाहिँ के के भनेर भन्नुहुन्छ भने त्यहाँ पनि मैले क्रमबद्ध रूपमा चाहिँ स्थिर खर्चभित्र कुन कुन शीर्षकहरू पर्दछ भनेर त्यहाँ बकाइदा मैले त्यहाँ लेखिदिएको छ, त्यो हजुरहरूले हेर्नुहुनेछ। त्यसै गरी ब्याज खर्चभित्र के के पर्छ भन्ने कुराहरू पनि त्यहाँ 1 2 3 4 गरेर मैले क्रमबद्ध रूपमा राखिदिएको छु, त्यो पनि हजुरहरूले त्यहाँ हेर्नुहुन्छ। म एकमुष्ट रकम भनिदिन्छु। हाम्रो ब्याज खर्चतर्फ 24,25,943 रुपियाँ 99 रुपियाँ हाम्रो यथार्थमा खर्च भएको छ। त्यसै गरी अर्को तल रहेको छ कर भुक्तानी खर्च। आर्थिक वर्ष 80-81 को असार मसान्तमा हामीले क्लोजिङ पश्चात जुन कर कार्यालयलाई भुक्तानी गर्नुपर्ने सम्पूर्ण करको शीर्षकको हाम्रो खर्च हुन्छ, त्यसमा चाहिँ हाम्रो टोटल खर्च 1,07,205 रुपियाँ 49 पैसा रहेको छ कर भुक्तानी खर्च। कर भुक्तानी खर्च पनि त्यसभित्र हाम्रो 1 देखि 11 नम्बरसम्मको शीर्षकको करको पैसाहरू छ, त्यो हजुरहरूले आफ्नो प्रतिवेदनमा हेरिदिनु होला। त्यसै गरेर आम्दानीको मैले अघि भनिहालेँ, आम्दानी हाम्रो 53,77,708 रुपियाँ 87 पैसा रहेको थियो भने हाम्रो आर्थिक वर्षभित्रमा हाम्रो संस्थाले गरेको टोटल खर्च चाहिँ कति भएछ भन्दाखेरि 45,90,731 रुपियाँ 73 पैसा चाहिँ संस्थागत खर्च आर्थिक वर्षभित्रमा भएको थियो। अब आम्दानी र खर्च समायोजन गर्दाखेरि चाहिँ संस्थाले आर्थिक वर्ष 80-81 को असार मसान्तको खाताबन्दी हुन्छ, जुन त्यो खाताबन्दी गरी पश्चात चाहिँ संस्थाले आर्जन गरेको नाफा कति रहेछ त भन्ने कुराहरू आउँछ। तपाईँहरूलाई जिज्ञासा लागेको होला, संस्थाले यो वर्ष नाफा कमायो कि घाटा कमायो भन्ने कुरा हो। त्यसैलाई चाहिँ लेखाजोखा गर्नको लागि हामीले यो आय व्यय विवरणहरू चाहिँ यथार्थ रूपमा चाहिँ प्रतिवेदनमा राख्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ जम्मा हाम्रो खर्चतर्फ 45,90,731 रुपियाँ 73 पैसा रहेकोमा आम्दानी र खर्च कटाएर संस्थाले यो आर्थिक वर्षमा कमाएको अथवा संस्थामा भएको नाफा चाहिँ 7,86,977 रुपियाँ 14 पैसा चाहिँ हाम्रो सम्पूर्ण आम्दानी तथा खर्च कटाएर उब्रेको रकम जुन चाहिँ संस्थाको नाफा हो त्यो मैले वाचन गरेर सुनाएँ तपाईँहरूलाई। त्यसै गरी अर्को 25 नम्बर पेजमा के लेखेको छ भन्दाखेरि चाहिँ संस्थागत वित्तीय विवरण भनेर लेखेको छ 25 नम्बर पेजमा। त्यहाँ चाहिँ हाम्रो 31 असार 2081 सम्मको हाम्रो पुँजी तथा दायित्वतर्फ रहेको रकम मौजातको गत वर्षको रकम र यस वर्षको रकम भनेर दुई वर्ष आर्थिक वर्षको रकम विनियोजन गरेर हामीले राखेका छौँ। त्यसमा एक नम्बरमा हाम्रो गत वर्षको सेयर 28,24,800 थियो भने यस वर्ष सोही सेयर रकम 31,65,100 रहेको छ। त्यसै गरी जगेडा तथा अन्य कोष हिसाबमा गत वर्ष 49,71,868 रुपियाँ 89 पैसा रहेको थियो भने यस वर्ष जगेडा तथा अन्य कोष हिसाबमा 57,22,957 रुपियाँ 23 पैसा रहेको छ। त्यसै गरी निक्षेप हिसाबमा गत वर्ष 64,67,466 रुपियाँ 43 पैसा रहेको थियो भने यस वर्षको अन्त्यमा हाम्रो निक्षेप हिसाब 64,27,073 रुपियाँ 92 पैसा रहेको छ। त्यसै गरी ऋण सापट्टि हिसाबमा चाहिँ गत वर्ष 47,60,518 रुपियाँ 53 पैसा रहेको थियो भने यस वर्ष 1,23,60,518 रुपियाँ 56 पैसा रहेको छ। त्यसै गरी दायित्व हिसाबतर्फ गत वर्ष 8,34,415 रुपियाँ 46 पैसा रहेको थियो भने यस वर्ष 7,17,326 रुपियाँ 46 पैसा रहेको छ। त्यसै गरी कर दायित्वतर्फ गत वर्ष 1,89,579 रुपियाँ 34 पैसा रहेको थियो भने यस वर्ष 1,79,562 रुपियाँ 50 पैसा रहेको छ। त्यसै गरी अनुदान हिसाबमा गत वर्ष 5,27,681 रुपियाँ रहेकोमा यस वर्ष 1,07,250 रुपियाँ रहेको छ। त्यसै गरी अन्त्यमा हाम्रो पुँजी तथा दायित्वतर्फ यस वर्ष 28,67,009 2,86,79,628 रुपियाँ 68 पैसाको हाम्रो संस्थागत पुँजी तथा दायित्व रहेको छ। त्यसै गरी पुँजी तथा दायित्व त मैले भनिहालेँ। अब पुँजी सँगसँगै सम्पत्तिको पनि हिसाब गर्नुपर्ने हुन्छ। हामीले सम्पत्ति पनि हिसाब गर्दाखेरि चाहिँ म एकमुष्ट रूपमा भन्छु, यसमा पनि 5 6 7 8 9 10 11 12 10 11 गरेर हाम्रो छवटा शीर्षक रहेको छ। छवटा शीर्षकको हाम्रो एकमुष्ट सम्पत्तितर्फ मौजदात कति रहेछ यस वर्ष भन्दाखेरि चाहिँ त्यही 2,86,79,628 रुपियाँ 68 पैसा। किनभने यो चाहिँ दायित्व, पुँजी तथा दायित्व र सम्पत्ति र मौजदात चाहिँ बराबरी हुनुपर्छ, नियमले बराबरी हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ पुँजीतर्फ शीर्षकमा रहेको पैसा र सम्पत्तितर्फ रहेको पैसा चाहिँ बराबरी हुनुपर्छ। त्यही भएर यो।